हाम्रो मान्य हर्क साम्पाङज्यूको चाहिँ देशलाई उठाउँ, देशलाई विकास गरौँ, सबै जनतालाई स्वाधीन, स्वतन्त्र र स्वस्थ शिक्षित बनाउँ भन्ने उहाँको जुन एउटा विचार छ त्यो महान हो। नेपाल भनेको यस्तो देश हो, आफूले पनि केही नगर्ने, अर्काले गर्दाखेरि पनि खुट्टा तान्ने।
हजुर हजुर। यतिखेर श्रमदान स्थलमा हामीसँग हुनुहुन्छ अधिवक्ता शान्ति कुमारी राई। अधिवक्ताज्यू नमस्कार, स्वागत गरे हजुरलाई।
नमस्ते। हो
श्रमदानमा आउनुभएको छ अधिवक्ता, तपाईँ कति वर्ष पुग्नुभयो हजुर?
हजुर, 72 वर्ष।
72 वर्षको उमेरमा झम्की झ्याम श्रमदान फाटफुट गर्दै हुनुहुन्थ्यो।
हजुर।
जागर चल्छ है?
होइन, यो जागर चल्छ पनि, चलाउनु परेको छ, किनभने आफ्नो देश आफैले बनाउने हो।
हजुर हजुर हजुर।
हाम्रो माननीय श्रमपिता हर्कराज राई हर्क साम्पाङ ज्यूले यो सुरुवात गर्नुभएको अथवा उहाँको नेतृत्व र उहाँको अगुवाईमा यो श्रम दान कार्यक्रम धरानबाट सुरु भएर अहिले पश्चिमको डुम्लिङ, दार्चुला डुम्लिङसम्म पुगेर त्यहाँ एउटा झोलुङ्गे पुल निर्माण भइसकेछ, पूर्ण रूपमा पूर्ण भइसकेछ।
हजुर हजुर। दार्चुला। हजुर।
र यो मैले फेसबुकमा देखेको यो 16 गते चाहिँ यो डुम्लिङको जुन सम्पन्न झोलुङ्गे पुलको उद्घाटन गर्नको लागि मान्य हर्क साम्पाङज्यू त्यहाँ जाँदै हुनुहुन्छ। त्यसमा हामी श्रमदाताहरू, हामी श्रमिकहरू, हामी यो देशको सच्चा सन्तानहरू, हामीलाई गर्व लाग्छ र यो विशुद्ध आफ्नो देश निर्माण गर्ने, विदेशी ऋण हामी नलिकन आफ्नै देशमा उत्पादन बढाएर आफ्नै श्रमबाट देशलाई सम्पन्न गर्नको लागि जुन उहाँले एउटा यो भिजन दिनुभएको छ र यो भिजनमा टेकेर हामी यो मिसनमा पुग्दैछौँ।
हजुर। हजुर।
त्यसको लागि यहाँले भन्नुभयो, म उमेरले 72 वर्ष हो, अब कानुनमा स्नातक गरेको हुनाले म अधिवक्ता पनि हो र नेपालमा 2063 सालमा अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 मस्यौदा गर्ने मध्येको म एकजना सदस्य पनि हुँ। र हामीले अन्तरिम संविधान निर्माण गरिसकेपछि त्यसैको आधारमा नेपालमा संविधान सभाको निर्वाचन भयो। तर नेताहरूको निकम्मापन, स्वार्थीपन र आफ्नो हक अधिकार खोसिने त्यो अन्तरिम संविधानमा त्यो उहाँले देखेको हुनाले त्यो पहिलो संविधान सभा उहाँले विघटन गरिदिनु भयो र फेरि दोस्रो संविधान सभा चुनाव भयो त्यही अन्तरिम संविधानकै आधारमा।
हजुर।
र दोस्रो संविधान सभाबाट नेपालमा 2072 सालमा नेपालको संविधान जारी भएको छ। र अब हामी यो नेपालको नागरिक भएको हुनाले हामीले कि त यो संविधान मान्दिनँ भनेर ठुलै विद्रोह गर्न सक्नु पर्यो र यो संविधान फालेर अर्को संविधान लेख्न सक्ने अवस्थामा पुग्नु पर्यो, होइन भने हामीले यही संविधानलाई मान्नु परेको छ। र यो संविधान अन्तर्गतै अहिले हामीले जुन यो हाम्रो मान्य हर्क साम्पाङज्यूले एउटा भिजन दिनुभएको छ र यो आफ्नो देश हामीले आफ्नै श्रमबाट विकसित गर्ने हो, आफ्नै देशमा हामीले उत्पादन गर्ने, हामीले आफ्नै देशमा फलाको फुलाको अन्न पानी कपडा अनेक कुरा हामीले आफैले गर्ने र देशमा हामी स्वाधीनता, सार्वभौमसत्ता, अखण्डताको बलियो किसिमले रक्षा गरेर आफ्नो देशलाई स्वाधीन बनाउने भन्ने उहाँको एउटा जुन भिजन छ, उहाँको एउटा सिद्धान्त छ, यसलाई हर्कवादले बोकेको छ। र हर्कवाद भनेकै संस्कृति, प्रकृति र प्रविधिबाट यो देशलाई उन्नत बनाउन सकिन्छ, विकसित बनाउन सकिन्छ र देशका जनतालाई स्वाधीन बनाउन सकिन्छ, स्वतन्त्र बनाउन सकिन्छ भन्ने उहाँको जुन एउटा भिजन छ त्यसलाई हर्कवादको रूपमा स्थापित भइसकेको छ। त्यसमा हामी गर्व गर्दछौँ, किनभने एउटा एकदमै सीमान्तकृत अथवा सुविधा वञ्चित वर्गबाट आउनुभएको हर्क साम्पाङ जो मेयर, सफल मेयर पनि हुनुभयो र अहिले सफलतापूर्वक एउटा सांसदको भूमिका निर्वाह गरिरहनु भएको छ।
जस्तै
त्यसले गर्दाखेरि म आफू यसमा गर्व गर्ने हुनाले मैले के सक्छु भनेर यसो श्रमदाताहरूलाई मैले पछ्याएर हिँडेको छु।
जस्तो तपाईँले भन्नुभयो हर्कवाद जायज छ भन्नुभयो, तर कतिपयले त यहाँ स्वीकार्य छैन नि खास हर्कवाद भन्ने चाहिँ।
हजुर, हो, त्यो चाहिँ के भने नेपाल भनेको यस्तो देश हो, आफूले पनि केही नगर्ने, अर्काले गर्दाखेरि पनि खुट्टा तान्ने प्रवृत्ति छ।
हजुर हजुर। ए प्रविधि।
त्यसै अन्तर्गत अघि यहाँले भन्नुभएको कुरा त्यही नै हो।
ए
आफूले पनि नगर्ने, गर्नु पनि नसक्ने, गर्नेले साथ पनि नदिने, खुट्टा तान्ने र असफल बनाउने।
अर्को कुरा नि अधिवक्ता जो यो क्युआर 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 पार्टी पनि भनिरहेका छन् क्या कतिपय विरोधीहरूले चाहिँ, तपाईँहरूलाई खासमा संस्कृति पार्टी क्युआरले चल्या हो त, के देख्नुहुन्छ तपाईँ?
हजुर, होइन, हाम्रो यो क्युआर भनेको चाहिँ अब पैसा पठाउने माध्यम हो, होइन?
माध्यम। हजुर हजुर।
त्यसमा हामी जस्तै यहाँ म आएँ, कसैले करकाप गरेको छैन, मैले आफ्नो स्वेच्छाले आएँ। त्यस्तै क्युआरमा पैसा पठाएर आफ्नो देशको विकास, आफ्नो देशको गरिबीलाई उन्मूलन गर्नुको लागि देश विदेशमा रहनुहुने होइन मनकारीहरू, धनकारी, धन मात्रै भएर भने मनकारी पनि चाहियो, धन पनि चाहियो। मनकारी धनकारीहरूले उहाँहरूले यहाँ हर्क साम्पाङको यो अभियानलाई सफल बनाउन, उहाँको अभियान मात्रै होइन, यो देशलाई सम्पन्न गर्नुलाई जुन एउटा क्युआर भनेर एउटा पैसा आइरहेको छ, त्यसको एक पैसा तलमाथि हुँदैन भन्ने हामीलाई पूर्ण विश्वास छ। र जसले जे जे भनिरहोस्, म त एउटा भन्ने गरेको छु। अब अहिले त थुप्रै साधन छ, पहिला हाम्रो पालामा रेडियो नेपाल थियो, रेडियो नेपालमा बोलिएको कुराहरू रिस उठे पनि के गर्नु है, अब त्यसको खण्डन मण्डन अथवा सवाल जवाफ गर्न नपाइने। त्यस्तै मैले के भन्छु भने अब जसले जे जे भन्नुहोस् है, बोल्ने बोलिरहन्छन् है, गर्ने गरिरहनुपर्छ।
तर तपाईँ त कानुनको पनि ज्ञाता अधिवक्ता हुनुहुन्छ, कतिपयले भन्नुहुन्छ यो चाहिँ अलिकति क्युआर चाहिँ अलिकति कानुन विपरीत हो पनि भन्छन् क्या, क्युआर थापेर चाहिँ यहाँनिर पैसा लिएर चाहिँ श्रमदान गर्ने, मासु भातै खाने कति त भनिरहेछ, पिकनिक खान गएका हुन् पनि भन्ने खालकाहरू पनि छन्।
होइन, मैले अघि भने यो कानुन विपरीत भयो मान्छेहरूले कुन कानुनको कुन दफामा, कुन उपदफामा, नियमको कुन नियममा लेखिएको त्यो सही भन्नु पर्यो। भन्नु पायो भनेर, बोल्नु पायो भनेर जेसुकै लेख बोलेर हुँदैन है। र त्यो जेसुकै बोल्नेलाई मैले अघि पनि भने, म मान्य हर्क साम्पाङज्यूलाई पनि भन्छु, उहाँले गरिबै राख्नु भएको छ। मैले जुन आशा गरेको जस्तो बोल्ने बोलिरहन्छ, कराउने गरिरहन्छ, आफू गर्दै गर्ने हो कि गर्दै गर्ने होइन, उनीहरूले गरोस् न, गरेर देखाउनु पर्यो।
हजुर हजुर, काम गर्दै गर्ने सक्छ भने उनीहरूले पनि क्युआरबाट कोक आएको जस्तो पाए पानी ल्याओस् होइन, पार्क बनाओस् संस्कृति, अनि जस्तै सोम्निमा पारुवाङको प्रतिमा बनाओस्, दार्चुला जस्तो ठाउँमा पुल लगाओस् भन्नुहुन्छ तपाईँ।
सबैले गर्यो भने त राम्रो भइगयो नि। हो, पुल पक्की पुलै बनाउनु, झोलुङ्गे मात्रै हामीले हाल्यो, उनीहरूले पक्की पुलै बनाइदियोस् न, भइहाल्यो नि त।
क्युआर नेतृत्व गरेर कसैले दिन्छ भन्ने, कसैले पत्याइदियो भने होइन।
हो नि, हो होइन, हो हो, पत्याउनु पनि पर्यो। फेरि अहिलेको सिस्टम के छ भने अब पत्याउने स्थिति विश्वास छैन, किनभने मान्छे यति लोभी, यति स्वार्थी भइयो कि है, अब देश बिग्रोस् होइन, आफ्नो आफ्नो परिवार मात्रै सप्र्यो भने हुन्छ भन्छ के, तर त्यही भनेर यो देशको हालत यस्तो भयो।
हो हजुर हजुर। ए अँ, म बाँचौँ अरू जसै होस्।
जेसुकै होस् होइन, आफू नाचौँ हाँसौँ बाँचौँ, अरू जेसुकै होस् होइन, त्यो खालको छ। तर हाम्रो मान्य हर्क साम्पाङज्यूको चाहिँ देशलाई उठाउँ, देशलाई विकास गरौँ, सबै जनतालाई स्वाधीन, स्वतन्त्र र स्वस्थ शिक्षित बनाउँ भन्ने उहाँको जुन एउटा विचार छ त्यो महान हो। त्यसलाई हामीले पछ्याउनुपर्छ, त्यसमा हामी उहाँलाई साथ सहयोग गर्नुपर्छ जसले जे सकिन्छ। जस्तै म 72 वर्षको वृद्ध मान्छे होइन, मैले अहिलेसम्म मलाई यो तपाईँहरू आउँदाखेरि म पनि जाउँ जाउँ लाग्छ अनि म पनि पछ्याएर आउने गरेको छु।
हो एउटा हँसिया लिएर आउनुहुन्छ।
गर्न त केही सक्दिनँ। मेरो हँसिया यो उहिले मेरो आमाले गाउँमा म बस्दाखेरि दाउरा काट्नुलाई हँसिया बनाउनु लाउनु भएको थियो एकजना हाम्रो त्यो बेलाको अब कामी भन्छन्, त्यो मैले बोकेर हिँडेको आमाको मायाले अब अहिले काम लाग्यो।
ए बनाइदिनु भयो। ए
यो म चाहिँ यो सुरुमा यहाँ हाम्रो यो गोकर्णको यो सल्लाहघारीमा सुरुवात गर्दाखेरि पनि चलाएको थिएँ। कीर्तिपुरको हाम्रो त्यो कीर्तिपुरको हाम्रो उसमा त्यो जङ्गल भनौँ न होइन, त्यहाँ पनि गइयो।
श्रमदान झाडी फाड्ने काम।
अब ठाउँ ठाउँमा गइरहेको छु भ्यासम्म।
जस्तो नि अधिवक्ताज्यू, यो संसदको रोस्ट्रमबाट प्रधानमन्त्रीज्यूले एउटा बोल्नुभयो नि सीमाबारे, त्यो अत्यन्तै चर्चा भयो। उहाँले फेरि अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन चाहिँ महाधिवेशनमा केही स्पष्टीकरण पनि दिनुभयो क्यार, खास यो खास के हो? उहाँले बोल्न हुन्थ्यो हुन्थेन, बोल्नुभयो माफी माग्नु पर्थ्यो पर्थेन, अनि फेरि उहाँ गएर चाहिँ उहाँले केही थोरै मात्र स्पष्टीकरण दिनुभएछ चितवनबाट।
हजुर, अब यसमा मेरो आफ्नो भनाइ र मेरो विचार चाहिँ के छ भने नि, प्रधानमन्त्री भनेको देशको सर्वशक्तिमान, जनताले भोट दिएर उहाँलाई त्यो ठाउँमा पुर्याएको हो। र प्रधानमन्त्री भनेको अहिलेको हाम्रो नेपालको यो व्यवस्था होइन, यो बहुदलीय गणतान्त्रिक व्यवस्थामा सबैभन्दा पावरफुल, सबैभन्दा शक्तिशाली पद भनेको प्रधानमन्त्री हो।
हजुर हो।
प्रधानमन्त्रीले जे बोल्यो त्यो जनताले बोलेको ठानिन्छ कानुनले। अनि उहाँले के बोल्नुभयो भन्दाखेरि नेपालले इन्डियाको विभिन्न ठाउँमा जग्गा, सिमाना त होइन, जग्गा भन्ने लाग्छ अथवा त्यो पनि सिमानै जस्तै हो होइन, जग्गा मिचेको छ भन्ने किसिमले बोल्नुभयो।
ठाउँमा सीमा मिचे।
त्यो भनेको त्यत्रा 3 करोड नेपालीहरूले उहाँलाई प्रधानमन्त्री बनाएको हो। 3 करोड नेपालीहरूको मन भाँच्नुभयो उहाँले, मनमा ठेस पुर्याउनु भयो। किनभने हामी नेपाली यस्तो जाति हौँ, संसारभरि हामी बहादुर, हामी शान्तिप्रिय भनेर चिनिने हामी जाति हौँ। तर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि इन्डियाको कुनै जग्गा हामीले मिच्यौँ, नेपालले मिचेको छ भन्नु उहाँले जुन भन्नुभयो त्यो त भन्नै नहुने कुरा भन्नुभयो।
हजुर,
ल
इतिहासमा कुनै प्रधानमन्त्रीले नबोलेको कुरा बोल्नुभयो उहाँले।
बोल्नुभयो, त्यो कहिल्यै नहुने हो होइन त्यो। तर पनि ल अब भयो अरे, ल अब एकछिन भनौँ, अब एकछिनलाई हामीले उहाँलाई के भनौँ भने ल उहाँको टङ स्लिप होइन, एकछिन उहाँको चाहिँ अब जिब्रो चिप्लियो होइन।
हजुर हजुर।
तर पनि त्यति भइसकेपछि उहाँले के भन्नु पर्यो भन्दाखेरि त्यही रोस्टममा, जुन रोस्टमबाट उहाँले त्यो बोल्नुभयो त्यही रोस्टममा उहाँले आएर क्षमा मागेर उहाँले चाहिँ के भन्नु पर्थ्यो भने यो मेरो अज्ञानता होइन अथवा होइन मेरो अल्प बुद्धिले मैले त्यो भने, तर मेरो यो गल्ती भयो, मैले मेरो मनसाय होइन, तर बोल्दा बोल्दै त्यो बोल्नु पुग्यो, त्यसको लागि सारा नेपालले मलाई क्षमा गर्नुहोस् होइन।
हो।
हाम्रो नेपाल कहिले पनि अरूको भूमि अतिक्रमण गर्दैन, बरु इन्डियाले विभिन्न ठाउँमा हाम्रो भूभागहरू, हाम्रो सिमानाहरू मिचिरहेको अवस्था छ।
हजुर।
त्यसमा त धेरै वर्षदेखि कालापानी, लिम्पियाधुरा, लिपुलेख त अब चर्चामा आइरहेकै कुरा हो। त्यस्तै खालका धेरै सुस्ता कता कता पनि भइरहेछ भनेर उहाँले भन्नुपर्ने हो, तर त्यो भन्नु भएन।
हजुर।
अनि यहाँले जुन सोध्नुभयो, उहाँले भन्नु त भयो, उहाँहरूको पार्टीको कार्यक्रममा भन्नुभयो। त्यो पार्टीको कार्यक्रम भनेको त्यो देशको कार्यक्रम होइन।
होइन।
त्यो उहाँले त्यो बोलेको उहाँको पार्टीको लागि बोल्नुभयो, पार्टीको कार्यकर्तालाई बोल्नुभयो र जनताको लागि उहाँले त्यो बोलेको होइन। त्यसकारण उहाँले चाहिँ अझै पनि समय छ, हामीलाई के लाग्छ भने, मलाई के आश लाग्छ भने उहाँले पनि अब एउटा होइन स्वतन्त्र रूपमा पहिला आएर नेपालमा काठमाडौँमा केही उहाँले राम्रै कामहरू सकेको गर्नुभयो होइन। त्यसप्रति धेरै मान्छेले उहाँप्रति आशा पनि गरे। तर उहाँले के गर्नुभयो भने अब त्यहाँ जितेर आइसकेपछि अब राम्रो गर्नुहुन्छ भनेकोमा उहाँले त्यो गरेको देखिएन है। त्यसकारण उहाँले जुन एउटा राष्ट्रको नाममा उहाँले जुन एउटा कलङ्कित भाषा बोल्नु भएको छ त्यो एकदम अक्षम्य छ। उहाँले त्यसमा अब उहाँले क्षमा मात्रै मागेर हुने हो कि अथवा चाहिँ होइन उहाँले वा साँच्चै नै नैतिकवान भने ल मैले अब यो गल्ती गरेँ, म सुरुमै अब 5 वर्षको लागि आएको मान्छे हो, मैले 3 महिनै नपुगे यस्तो गल्ती गरेँ, ठिक छ, म अब मैले क्षमा याचना गर्दै म यो पदमा बस्न म अयोग्य रहेछु भनेर म नैतिकताको हिसाबले म राजीनामा दिएँ र मैले यो देशको लागि, राष्ट्रको लागि अक्षम्य एउटा मैले यो वचन प्रहार अथवा मैले वचन बोलेँ, त्यो चाहिँ मेरो एकदमै गल्ती हो, त्यसबाट म सच्चिन चाहन्छु, तपाईँहरूले मलाई क्षमा दिनुहोस् भनेर उहाँले चाहिँ सक्नुहुन्छ होइन, उहाँले राजीनामा दिने, सक्नुहुन्न भने माफ मागेर आइन्दा यस्तो होइन मबाट गल्ती हुने छैन भनेर उहाँले एउटा कमिटमेन्ट, एउटा होइन प्रतिबद्धता जनाउनु पर्यो।
राजीनामा दिनु पर्थ्यो। माफ माग्न पर्यो। जस्तै उहाँ त फेरि त्यो जुन बोल्नु भएदेखि संसद बैठकमा एकपटक पनि आउनु भएको छैन होइन। अर्को कुरा अब माननीयज्यूहरूले प्रश्न राख्नुभएको अर्कै व्यक्तिलाई, मन्त्रीहरूलाई चाहिँ त्यसको उत्तर दिनु है भनेर अराउनुहुन्छ क्या। खास चाहिँ कस्तो खालको प्रधानमन्त्री हामीले भन्ने?
होइन, हो एकदम त्यो हो होइन। त उहाँले किनभने प्रधानमन्त्री भएर एउटा बोल्नु पाउनु भनेको मौका पनि हो, एउटा हिसाबले उहाँको दायित्व पनि हो, उहाँको जिम्मेवारी पनि हो।
हजुर हो, उहाँले काम नगर्ने हो भने त किन प्रधानमन्त्री हामीले बनाइराख्ने उहाँलाई होइन?
किनभने हो त्यही त, त्यसले गर्दा उहाँले अरूलाई बोल्ने होइन, आफैले बोल्ने, किनभने उहाँ बोल्नु नसक्ने मान्छे होइन, बोल्नु सक्नुहुन्छ तर अलिकति अध्ययन गरेर है, किनभने अब अध्ययन भनेको गहिरो किसिमले गर्नुपर्छ, किनभने त्यो पदीय मर्यादा राख्नु पऱ्यो नि त।
हो, जे पाए त्यही त्यहाँ बोल्नु भएन।
अब तपाईँ हामी म अहिले 72 वर्षको बुढी मान्छे यहाँ हिँडिरहेको छु होइन, तर तै पनि मैले मन परे बोल्नु मिल्दैन नि, म को हो, म आफूलाई पनि चिन्नु पऱ्यो नि।
हो, मिलेन।
म अहिले मैले बोल्दा के हुन्छ, एक्लै म हिँड्छु भने म बोल्दा पनि अरूले सुन्दा पनि के हुन्छ, कस्तो यो बौला हो कि भन्नु सक्छ। त्यसले गर्दाखेरि यो के भने हाम्रो देशको यो दुर्भाग्य भनौँ अथवा विडम्बना भनौँ, हाम्रो देशको शासकहरू कहिले नेपालको शासक बन्नु सकेनन् है। उनीहरू खालि के भने आफ्नो स्वार्थ पूर्ति गर्ने है, देशको जनताको नामबाट आफ्नो भनौँ आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ मात्रै, त्योभन्दा माथि उठ्न सकेन। यो दुर्भाग्य हो।
जस्तै एउटा चाहिँ यो अहिले भर्खरै मात्र सुकुम्बासी बस्ती भत्काएपछि सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेका छन्।
हो हो
होल्डिङ सेन्टरमा भएकोलाई 25-25 एउटा परिवार बराबर 25,000 दिएर पठाइदिने अरे, कता पठाउने के गर्ने भन्ने टुङ्गो छैन।
हो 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 हो
खास यो के बुझ्नु भएको छ तपाईँले चाहिँ यस विषयमा?
होइन होइन, यो त अब हामी एउटा व्यक्ति हो होइन, हामीले बोलेर त के हुने र, तर पहिला पनि उहाँले जुन मेयर हुँदाखेरि भत्काउनु भयो नि, त्यो बेलै त्यो अलिक ढङ्ग नपुगेको कुरा हो।
हजुर।
किनभने सुकुम्बासीको त्यो के आयोग बनाएको छ होइन, थुप्रै त्यो भूमि आयोग के के बनाएको छ।
हो हजुर।
अब उनीहरू मार्फत सरकारले पहिला के गर्नु पर्यो, नगरपालिकाले नै गर्दाखेरि पनि पहिला चाहिँ त्यो लगत उठाउनु पर्यो होइन, को को सुकुम्बासी हो, को को हुकुमबासी हो, को को ढुकुमबासी हो, तीन थरी मान्छे त्यहाँ छ।
हजुर।
एउटा सच्चा सुकुम्बासी जो भूमिहीन छ, कहीँ पनि नेपालमा उसको जग्गा जमिन छैन, त्यो सुकुम्बासी। अर्को चाहिँ हुकुमबासी जो चाहिँ पार्टीहरूले आफ्नो भोट ब्याङ्कको रूपमा यहाँ ल्याएर विभिन्न ठाउँमा जुन अब होइन सार्वजनिक ठाउँहरूमा स्थापित गराए, त्यो हुकुमबासी भयो।
प्रयोग गरेका राखिदिएका छन्।
अब ढुकुमबासी भनेको यसो मौका पऱ्यो भने आफू पनि होइन केही मौका छोपिहालौँ भन्ने खालको, तीन खालको मैले चाहिँ देख्छु, सुकुम्बासी, हुकुमबासी र ढुकुमबासी।
ए हजुर, यसलाई फिल्टर गर्नु पर्थ्यो।
त्यसले गर्दाखेरि हो त्यसको लागि चाहिँ के गर्नु पर्यो, सरकारी लेभलबाटै छानबिन गर्यो पहिला होइन, लगत निकाल्नु पर्यो, कुन बस्तीमा कतिजना सच्चा सुकुम्बासी छ, उनीहरूको लगत राखेर त्यसपछि उनीहरूलाई कुनै ठाउँमा व्यवस्था मिलाएर त्यो ठाउँमा उनीहरूलाई स्थानान्तरण गरेर अनि हुकुमबासी र ढुकुमबासीलाई यति समयभित्र तपाईँले यो जग्गा खाली गरिदिनु होला, अन्यथा यहाँ डोजर चल्छ, अन्यथा यहाँ होइन कानुनी कारवाही हुन्छ भनेर उहाँले त्यो भन्नु पर्थ्यो।
हजुर।
त्यो सुरुमा पनि गर्नु भएन। अब फेरि अहिले आएर पनि उहाँले त्यो भनेर होल्डिङ सेन्टरमा राख्नु भएको छ। अहिले होल्डिङ सेन्टरको विभिन्न यो तपाईँको मिडियाहरूबाट देखिन्छ, अब कति मान्छेहरू अब भोक भोकै खान नपाएको अवस्था छ, कति मान्छेलाई त्यहाँ रोग लागेर त्यो वस्तुभाउलाई राखे जस्तो एक ठाउँमा राखेको छ भन्छ, म त त्यहाँ पुगेको छैन।
हजुर। हो।
र अहिले 25,000 दिएर विस्थापन अथवा त्यहाँबाट हट भनेको छ। अब त्यो भने त सरासरी जनतालाई अन्याय भएको, किनभने ती पनि नेपालकै जनता हुन् होइन, उनीहरूलाई व्यवस्थित बसोबासको व्यवस्था नगरिकन पहिला सुरुमै उहाँले त्यो भत्काउनु ठिक छ, भत्काउनु पर्थ्यो, तर त्यो सुरुमै मैले अघि भनेको लगत रिपोर्ट गरेर उनीहरूको छानबिन गरेर सच्चाको हो कच्चाको हो नक्कलीको हो भनेर थाहा पाएर मात्रै उहाँहरूलाई चाहिँ त्यो व्यवस्था गरेर मात्रै उहाँहरूलाई हटाउनु पर्थ्यो। तर ल गइ नै सक्यो, अब गएको कुरालाई छोड्ने एकछिन क्षमै गरौँ भए पनि अब होल्डिङ सेन्टरमा भएकोहरूलाई चाहिँ अब छानबिन गरेर सच्चा सच्चालाई अलिक हाम्रै अब नेपालको कुन कुन ठाउँमा खाली होइन जग्गाहरू छ उनीहरूलाई त्यहाँ हाम्रो मान्यहरूको सम्बन्ध भन्नुहुन्छ नि, उनीहरूलाई सरकारी जग्गा रेटमै उनीहरूलाई जग्गा उपलब्ध गराउने, जसबाट सरकारलाई फाइदा हुन्छ, उनीहरूले कर तिर्छ, भूमि कर तिर्छ होइन, अब त्यसले गर्दाखेरि त्यो फाइदै हुन्छ, त्यो गर्नुपर्ने हो, तर त्यो भएको छैन। र अब भन्दै जाँदाखेरि अब केही राम्रो काम नभएको होइन होइन, हामीले सबै नेगेटिभ मात्रै पनि हेर्नु हुँदैन, केही कुराहरू राम्रो भइरहेछ, जस्तो भ्रष्टाचारीहरूलाई अहिले होइन पक्रिने एउटा कारवाही गर्ने कुराहरू जुन गरेको छ त्यो राम्रै हो होइन, तर यो निम्न स्तरको यो सुकुम्बासीहरूलाई चाहिँ अन्याय भएको छ।
हजुर। कर्मचारी घटाउने।
त्यसले गर्दाखेरि सरकारले चाह्यो भने गर्नु नसक्ने कुरा केही छैन, किनभने सबै उसको हातमा छ। उसले एक वचन के मात्रै गर्नु पर्यो भने आदेश दिनु पर्यो होइन, निर्देश गर्नु पर्यो, ल यस ठाउँमा यसरी गर्नु पर्यो भनेपछि हुन्छ, नहुने कुरा छैन। त्यसले गर्दाखेरि यो धेरै अब के भन्ने है, अब राम्रो राम्रो मान्छे छैन होइन, नराम्रो मध्येको होइन अलिक राम्रोलाई हामी अहिले पाएको छौँ होइन। अब अरू जेसुकै पछिको कुराहरू थुप्रै छन्, पछाडिको कुराहरू त्यसलाई अहिले नभनौँ, भन्दै समय साथ दिँदै जान्छ, भोलि के हुन्छ होइन। अब तर यति हामी के गर्नु पर्यो, देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता होइन, सार्वभौमसत्ता यो चाहिँ जोगिनुपर्छ।
हजुर।
देश हाम्रो आफ्नो देश हो, हामीले आफ्नो देशलाई कुनै पनि हालतमा विदेशीको हातमा जानु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तै एउटा प्रश्न सोधिहालेँ, तपाईँ त उदयपुरको लिम्चुङ बलम्तामा जन्मनु भएको तपाईँ व्यक्ति, त्यहाँदेखि काठमाडौँसम्म हिँडेर पनि आए भन्नुभएको कुनै कार्यक्रममा हामीले सुने पनि हो। यो एउटा बाँदरको विषयमा ध्रुव माननीयज्यू अलिक विवादित हुनुहुन्छ क्या, प्राय प्राय बाँदर चाहिँ बुट्याउनुपर्छ भन्ने हो उहाँको, तर कतिपय चाहिँ एनिमल्स लभरहरूले चाहिँ उहाँनिर आन्दोलनै गरेका माइती घरमा होइन, मार्नु हुँदैन, यहाँ राख्नुपर्छ, पाल्नुपर्छ भन्नुभयो। खास यो यथार्थ के लाग्छ तपाईँलाई चाहिँ?
ए हो, एकदम राम्रो कुरा हो, एकदम राम्रो कुरा। किनभने म त अब बलमतामा बस्ने, मेरो दिदीहरू दाईहरू मेरो माइतीहरू बलमता हुनुहुन्छ।
हजुर
अब अहिले खेतीपाती गर्न प्राय प्राय छोडिसके, अलिअलि गरेको पनि अहिले त घरभित्रै आएर त्यो बाँदरले घरभित्रै आएर जम्मै खाने रहेछ क्या है।
हो। ए हजुर।
त्यसले गर्दाखेरि मेरो एकजना मेरो लिम्बे नानाले एउटा लेख्नु भएको चाम्लिङ भाषामा बलमतामा रझाइ टुङमाड्या रझाइ भनेर लेख्नु भएको छ। त्यो भनेको चाहिँ सबै त्यो बाँदरहरूले जम्मै खाइदिएको कुराहरू है लेख्नु भएको छ।
ए
त्यस कारण यो ध्रुव हाम्रो मान्य हर्क के अरे ध्रुवराज राईले जुन गर्नुभएको छ त्यो म बेठिक भन्दिनँ, तर के भने अब यो नेपालमा कानुन अब आफ्नो आफ्नो अनुकूल शासकहरूले बनाउँदै गए, जसले गर्दाखेरि कुनै नराम्रो कुरा पनि लाई हटाउनु खोज्दा पनि त्यसलाई पनि कानुनको कारणले अप्ठ्यारो स्थिति छ।
ध्रुव। हजुर।
र तर के भने मान्छे ठुलो कि बाँदर ठुलो त्यो हेर्नु पऱ्यो पहिला होइन। मान्छेलाई मान्छेको जम्मै खाओस्, मान्छे भोकभोकै मरोस्, बाँदरहरू बाँचिराखोस् भन्ने हो भने त्यो अहिले अरूले जुन अघि भन्नुभयो हजुरले होइन, माइती घरतिर कता कता आन्दोलनको कुराहरू हो, होइन भने बाँदरहरूलाई पनि नियन्त्रण गर्नु पनि सरकारले होइन, उनीहरू
बाँचोस्। ठिक छ। हो, मान्छे विस्थापित हुने कि बाँदर विस्थापित गर्ने भन्ने होला नि, होइन?
हो त्यो सरकारले कन्ट्रोल के गर्नु पर्यो, उनीहरूले पाल्ने नै हो भने त उनीहरूलाई कुनै एउटा नेचुरल के भन्छ अरे यो चिडियाखाना जस्तो बनाएर होइन त्यो ठाउँमा स्थापित गर्नु पर्यो नि होइन। तर किसानहरूले चाहिँ अब बनायो, उनीहरूले खानै नपाउने भएपछि त बाँदरभन्दा त मान्छे त जनताहरू त उनीहरूको लागि त राम्रो, मतलब जनताभन्दा बाँदर ठुलो छ नि त होइन।
हो।
बाँदर पनि एउटा प्राणी हो, उसको पनि आफ्नो बाँच्ने अधिकार हुन्छ। तर सरकारले चिन्नु पर्यो कि बाँदर ठुलो कि मान्छे ठुलो।
हो।
त्यस कारण यसलाई चाहिँ नियम कानुन अब अहिले दुई तिहाईको सरकार छ, उनीहरूले एकदम विवेक प्रयोग गरेर होइन बाँदरलाई कसरी नियन्त्रण गर्ने होइन, त्यो किसिमको उहाँले कानुन ल्याउनुपर्छ, जसले गर्दाखेरि किसान बाँच्न पाउनु पर्यो, किसानले लगाएको अन्न बाली आफूले उत्पादन गरेर उब्जाएर खानु पाउनु पर्यो है।
हो। हजुर।
अब बाँदर बचाउनुको अर्थमा सबै भोक भोकै जनता मर्नु भएन, त्यो चाहिँ सम्पूर्ण जिम्मेवारी सरकारको हो। सरकारले के गर्छ त्यो उसले गर्ने हो, खालि विरोधको विरोध होइन। अब जनता जनतामा बाधाबाज होइन। अब हाम्रो के अरे मान्य ध्रुवराज राईले चाहिँ अब त्यसरी चाहिँ बाँदरले दुःख दियो भनेर उहाँले त्यो गर्दाखेरि अर्को पार्टीको मान्छेले फेरि त्यो होइन आपत्ति जनाउनु, त्यो दोहोरी जुहारी भन्छ, अहिले त दोहोरी भन्छ, दोहोरी होइन, उहिले त जुहारी के जुहारी खेल्ने काम चाहिँ गर्नु भएन होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हाम्रो श्रम संस्कृति पार्टीले गरेको कामहरू सबै राम्रो छ, अझै राम्रो गर्दै जानुपर्छ।
हजुर।
त्यसमा अब खास गरेर तपाईँहरू मिडियाहरूको ठुलो हात हुन्छ, मिडियाले सही सत्य कुरा तपाईँले सम्प्रेषण गर्नुहोस् है र जनतासँग पुर्याउनुहोस् भन्ने मेरो शुभकामना।
हजुर।
किनभने पत्रकार जगत भनेको देशको चौथो अङ्ग हो, यो पत्रकार जगतको ठुलो हात हुन्छ। त्यसकारण एकदम यो अहिले चाहिँदो नचाहिँदो कुराहरू जुन आइरहेछ है,
जस्तै नि तपाईँहरूलाई विरोध गर्ने एउटा भीम उपाध्यायजीले पनि तपाईँले देख्नु भएको होला, खेदै लाउनु भएको छ।
हो
अहिले भर्खरै एउटा अलिकति नाम त के लिनु, त्यो एउटा होइन व्यक्ति छन्, कहिले जिन्दाबाद भनेर हिँड्ने, अहिले मुर्दाबाद भनेर हिँडेका छन्।
हाम्रो उसको संस्कृति पार्टीको होइन,
त्यस्ता व्यक्तिहरू पनि छन् कि किन त्यस्तोहरू व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ए यसमा त म यसो भन्छु, मान्छे हुनु त स्वार्थी प्राणी हो के है, किनभने हामीसँग चेतना छ होइन, हामीसँग मन छ, हाम्रो दिमाग छ के, त्यसले गर्दाखेरि मान्छे स्वार्थी हुन्छ।
हजुर। हजुर।
तर स्वार्थको पनि एउटा हद हुन्छ के हो कि।
हजुर।
अब जस्तै अहिले त्यो तपाईँले अघि भन्नुभयो नि, भीम उपाध्यायको त कुरै छोडौँ, उहाँको चाहिँ अब अहिले कामै कसरी हुन्छ राम्रो मान्छेले गिराउने पतन गराउने होइन, त्यो खालको उहाँको चाहिँ देखिएछ गतिविधि
होइन, कतिले उहाँ चाहिँ पहिले भ्रष्टाचार गरेको हुनाले जो सरकारमा छ उसकै गीत गाउने, त्यो भएर आफू बचाउतिर लागेका छन् पनि भन्छन् क्या।
होइन, त्यो हुनु पनि सक्छ, तर त्यो विषयमा मलाई प्रश्न त थाहा छैन। तर उहाँको अहिले क्रियाकलाप हेर्दाखेरि अहिलेसम्म उहाँले चाहिँ जुन गर्नुभएको त्यो चाहिँ उहाँको एउटा के अरे रिटायर भए पनि उहाँको त्यो पदीय होइन, पूर्व पदीय हैसियतले चाहिँ नमिल्ने कुराहरू, तर मान्छेलाई मुख थुन्नु सकिँदैन नि, बोल्नेलाई बोल्छ नै होइन। र अर्को चाहिँ हाम्रो यो संस्कृति पार्टीमा म के भन्छु भने, म यसको सदस्य पनि, म सदस्य होइन, म श्रमदाता हो, म आउँछु होइन, सकेको काम गर्छु होइन।
हजुर। हो हो
अरू त के जान्दछु, फेसबुकमा आएकोमा लाइक गरिदिन्छु, सेयर गरिदिन्छु, त्यति हो। मैले चाहिँ पठाउनु पनि जान्दिनँ है।
हो।
त्यो भएको हुनाले जुन संस्कृतिमा आएर जो अहिले जस्तो अब त्यो भन्नु हुने कि नहुने तपाईँले अब यो लाइभ त होइन, काटेर पनि फाल्नु होला होइन। त्यो हाम्रो मित्र परिवार पहिला हाम्रो होइन र, अहिले चाहिँ हर्क साम्पाङले स्यालुट गर्छु भन्नु छ त।
हो। पहिले उहाँ यता हुनुहुन्थ्यो, फेरि पछि कता के अलिकति भाँडिएर उता नेकपातिर जानुभएको थियो।
अहिले कस्तो छ अनि उहाँले त्यो भन्नुहुन्छ। त्यस्तै अहिले के नरनाथ के के भन्ने देखाएको छु होइन, उहाँ पहिला पहिला यसो कार्यक्रममा पनि देखाएको, कुनै ठाउँमा यस्तो म पनि श्रमदानमा जाउँ उहाँ पनि आएको देखाएको थिएँ।
गौतम हो।
अब अहिले घनघोर बिरार गरेर हिँड्नु भएको छ होइन। अब त्यस्तो मान्छेहरू त म के भन्छु भने उहाँहरू भनेको स्वार्थ राखेर आउनु भएको छ पार्टीमा होइन।
होइन, उहाँहरूको स्वार्थ पुरा नभए किन विरोध गर्ने, अरूको चरित्र हत्या चाहिँ किन गर्ने, होइन र?
त्यो हो, त्यसकारण उहाँले आफ्नो स्वार्थ पूर्ति नभएपछि फर्केर गए। मान्छेको नेचर के हुन्छ भने आफू पतन भएपछि अरूलाई पतन गराउनु पनि कोसिस गर्ने चाहिँ प्रवृत्ति हुन्छ।
हुन्छ, धन्यवाद अधिवक्ताज्यू, समय र जानकारीको लागि हजुरले।
ल है, तपाईँलाई पनि धन्यवाद, तपाईँको मिडियालाई, तपाईँ युवाहरू चौथो अङ्ग ल है, मैले भनेको।
हस्, हुन्छ।